घरको मुख्यले हेर्छ नि आफ्नो परिवारलाई, त्यस्तो देशको प्रधानमन्त्री हेऱ्यो भने देश सम्पन्न हुन्छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी त्यो हाम्रो ठाउँ हो। हाम्रा त्यहाँ बासिन्दा नेपाली दाजुभाइ छन्। आफ्नो देश कसलाई माया हुँदैन, सबलाई माया हुन्छ। आफ्नो जग्गा जमिन भूभाग।
भेडा ए देख्नु होला, अहिले एउटा गएपछि सबै जान्छन् अहिले, हेर्नुहोस्। सबैजनालाई नमस्कार। अहिले चाहिँ म खेतमा छु र अहिले चाहिँ बिहानको 6 बजेको छ। म चाहिँ भर्खरै उठेर यसो मुख धोएर खेतमा आएको छु। आज चाहिँ हाम्रो गहुँ काट्ने काम छ। अब हेरौँ साँझसम्म काट्ने हो, दिनभरिमा कति काटिन्छ। अहिले चाहिँ गहुँ काट्ने सिजन चलिरहेको छ, त्यही भएर चाहिँ हाम्रो पनि अब पाकिसकेको छ, त्यही भएर हाम्रो सिजन पनि चलिरहेको छ। र हेरौँ के कतिको काटिन्छ। यो हो हाम्रो खेत, यो चाहिँ हो हाम्रो खेत र यो चाहिँ गहुँ र योदेखि पल्लोपट्टि छ अरूको। अनि त्यो एउटा ढिक छ, त्यो ढिकदेखि सबै माथि चाहिँ हाम्रो यो गहुँ पर्छ। र हामीले चाहिँ पहिला काटिसकेका छौँ यतापट्टि चाहिँ गहुँ र बाहिर चाहिँ भेडा चर्दै थियौँ भेडाहरू। र माथि देख्न सक्नुहुन्छ हाम्रो यो घर ठाँटी भन्छ हामीले चाहिँ, यसलाई चाहिँ ठाँटी भन्छौँ किनभने चाहिँ यो घर जस्तो पनि छैन। यसमा चाहिँ बर्खाको महिना रोपाइ हुन्छ, त्यही बेला चाहिँ यहाँ गाई गोरु राख्ने गरिन्छ, साँझ मान्छे बस्ने, त्यही हो ठाँटी भन्छ यसलाई चाहिँ। कि सामान भयो भने खेतको सामान पनि राख्ने, त्यही हो। हेरौँ अब कति काटिन्छ साँझसम्म। अनि घरबाट चाहिँ ड्याडीजी आइसक्नु भएको छ, अब चाहिँ मम्मीजी आउँदै हुनुहुन्छ। र तर एरिया शान्त छ, एरिया मस्त छ, एकदम शान्त छ। पछाडि देखिरहेछ नि, यो चाहिँ काफल पाक्ने ठाउँ हो। काफल खान पनि जानेछौँ, त्यो चाहिँ अर्को भ्लगमा। नै यहाँ चाहिँ दुई चारवटा बहसहरू भइरहेका छन् देशको अवस्था सम्बन्धी
भिडियो बना, भिडियो हाम्रा गाउँ यस्तो थियो भनेर।
नै। खासमा यो भिडियो बनाउनु कारण अब तपाईँले बोलेका यी मागहरू अलि माथिसम्म पुग्नु, क्यामेरा अन नगर्नु त कसरी माथिसम्म पुग्छन् र?
पुग्दैनन्।
त्यही भएर चाहिँ तपाईँका मागहरू माथिसम्म पुर्याउनलाई चाहिँ क्यामेरा अनै गर्नुपर्छ र नेटमा जानैपर्छ।
देश र जनताको लागि गर्न लागि, विकास अगाडि लम्काउन लागि घरको मुख्य नाइकेले हेर्छ आफ्नो छोराछोरी छोरा, त्यस्तै देशको प्रधानमन्त्रीले हेर्नुपर्छ। घरको मुख्यले हेर्छ नि आफ्नो परिवारलाई, त्यस्तो देशको प्रधानमन्त्री हेऱ्यो भने देश सम्पन्न हुन्छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी त्यो हाम्रो ठाउँ हो। हाम्रा त्यहाँ बासिन्दा नेपाली दाजुभाइ छन् होइन। स्वास्थ्य शिक्षाको रोजगारको ग्यारेन्टी सरकारले गर्नुपर्छ। स्वास्थ्य शिक्षा सबै, पिउने पानी होइन, सब देशको प्रधानमन्त्री हेर्नुपर्छ। जस्तै घरको मुख्य अभिभावक बाउले गर्छ, त्यस्तै प्रधानमन्त्रीले पनि गर्नुपर्छ।
प्रधानमन्त्रीले नै गर्नु पर्यो।
भ्रष्टाचार गर्नु भएन। आफ्नो देश कसलाई माया हुँदैन, सबलाई माया हुन्छ। आफ्नो जग्गा जमिन भूभाग।
ल गाइज, अहिले चाहिँ यो नेपालको भूभाग छ नि लिम्पियाधुरा यता पश्चिमतिर हो, त्यही विषयमा कुराकानी चलिरहेको छ, बहस।
पश्चिमतिर चलिरहेको छ।
र देशको प्रधानमन्त्रीलाई यो भिडियो पुर्याइदिनु होला रे। र तपाईँले पनि रिलेट गर्दै हुनुहुन्छ भने चाहिँ अब हेर्दै गर्नु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। हाम्रो चाहिँ अब देशको बारेमा कुरा निस्क्यो र हाम्रो बुवालाई चाहिँ त्यो विषयमा सबै थाहा छ र सबैभन्दा पनि देशको बारेमा अलिक चासो छ, त्यही भएर चाहिँ कुराकानी भइरहेको छ, हेर्दै गर्नु होला।
लिपुलेक, लिम्पियाधुरा, कालापानी।
अहिले चाहिँ हामी यो खेतबारीमा छौँ, खेतबारीमा हुँदै गर्दा देशको बारेमा बहस गर्दैछौँ।
बस ओके।
भेडा ए देख्नु होला, अहिले एउटा गएपछि सबै जान्छन् अहिले, हेर्नुहोस् यो गयो नि भेडा भने यो हो कि भेडा। ल ए ए ए ए भेडा भने यो हो कि एउटा गएपछि सबै जान्छन्। हाम्रो खेतको परैपट्टिको खोला, आहा तिखा तिखा काँडा छन्। सो गाइज, अहिले चाहिँ हामी दिउँसोको खाना खान आएका छौँ घरमा। र अहिले चाहिँ भर्खरै दुईवटा छेपारा भेटेका छन्, हामीले चाहिँ अब मार्दैनौँ, भगाइदिन्छौँ। कहाँ छन्? उयो यहाँ छ, यहाँ छ, यहाँ छ,
तल यहाँ चोइर पुगिरहेछ।
यहाँ छन्। ए कछेरो कुद्छन् है।
हाँस यति गरेर देख्यो भयो
खान्छ।
भन्ने मुङ्ग्राले
सबै खान्छ। आयो त।
आयो आयो।
तेल पानी खान आएको आज पनि आइएछ।
देख्न सक्नुहुन्छ तपाईँले दुनियाँका एकदम खतरनाक खेलाडीलाई, भलिबल खेलाडी। र बलको कन्डिसन देख्न सक्नुहुन्छ तपाईँले, देखाउन चाहन्छु म कन्डिसन यसलाई। र यो भाँगाको धर्सा जस्तो छ। र यो चाहिँ फुटबल हो। हाम्रो विवेक सर के छ कान्छो, ठिक छ, आराम छ? यो चाहिँ अहिले बाख्रा गला छ र बाख्रा गला टिमहरू यो सबै टिम त्यही हो। फाइनल गेम हुन लाग्छ अब। सबभन्दा पहिले चाहिँ म तपाईँलाई एरिया देखाउन चाहन्छु। तपाईँलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ घाँसहरू मयारेर एकदम सुताएका छन् घाँसभरि। र यहाँ चाहिँ एकदम सापले टोक्ने डर हुन्छ एकदम धेरै, त्यही भएर चाहिँ सापले टोकेपछि सिधै हस्पिटल हो। र अहिले चाहिँ हामी यो काँसघारीमा छौँ, काँसघारीमा। र तपाईँले चाहिँ अब मेरो सर्ट हेर्नुहोस्। अभी हम लोग नेपाल के सबसे बड़े ग्राउंड में आ चुके हैं। कैमरामैन 16 लाख दर्शक को दिखाओ, कैमरामैन जल्दी फोकस करो।
छैन, यो कस्तो दामी बल, कस्तो दामी यो बल धेरै भन्दा धेरै एक हप्ता भ्यान कम खतरा।
भलिबलको कन्डिसन देख्न सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ खेलाडीहरूलाई आजको भिडियोमा राष्ट्रिय खेलाडीलाई फलो भन्ने खेलाडीहरू हो नि। नेट छिनिसकेका छ गाइज, यहाँ देख्न सक्नुहुन्छ खेलाडीले नेट भाँचिसकेका छन्। गाइज यहाँ चाहिँ 50 रुपियाँ बाजी छ, 50 रुपियाँ बाजी। 10-9 देख्न सक्नुहुन्छ। यो चारवटा खेलाडी, उता चाहिँ तिनवटा खेलाडी र यताले जित्छन् होला। ए खेलाइको स्टाइल देख्न सक्नुहुन्छ, यो कस्तो स्टाइल हो खेलाइ। 50 रुपियाँ। र नेट गइसकेको छ, भाँचिसकेको छ, यो बलले छिन्दिसकेको छ। र यहाँ चाहिँ अब नेट अराउनेलाई के भन्छन् रे? बोलो भन्दैछ, बोलो। नेट देख्न सक्नुहुन्छ एकदम पक्का नेट, राष्ट्रिय खेलाडीलाई चिनाउने नेट हो यो। यो देख्नुहोस्, हल्लिरहेछ हल्लिरहेछ। सो गाइज यो फाइनल खेलमा चाहिँ नेटले धोका दिइसकेको छ। यो बोलो र नेटले सँगै धोका दिएछ।
भैया के भैया छ
नेट हल्ले। दशा यस्तो छ। के त साइला लाग्यो नि साइला। देख्न सक्नुहुन्छ गाइज भलिबल खेल्ने कोटी नेट देख्न सक्नुहुन्छ यो, अनि बल देख्न सक्नुहुन्छ। ओ फेरि छिनिसक्यो। के त ओइ के हो यो? ल ल दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ नेपालको सबभन्दा ठुलो ग्राउन्डमा अहिले चाहिँ यो भलिबल खेल भइरहेको छ। र यो नेटले चाहिँ धोका दिइसकेको छ, यो एकदम ढलिसकेको छ बाँसको नेट, बाँस र के त साइला लाग्यो नि साइला। अरे आज चाहिँ मेरो यो न्यू च्यानल बनिएको छ, टिभी च्यानल के खेलाडीहरू देखाउने आज। टिभी च्यानल आज खेलाडीहरूलाई देखाउँछ यो। यो नेपाल कप हो कि नेपाल कप? यस्तै गर्नु कसले खेल्छ भोलि? ल है, ल देख्न सक्नुहुन्छ घाँसलाई कस्तो बनाएको नि यिनीहरूले। नर्मल घाँस त्यो हो भने यो सुताएर एकदम पल्टाएर। के भयो? बल यहाँ छ। यताको 20 हो, यताको 20, उताको 24, चारजना छन्, त्यही पनि हारिन्छन्। ल यिनीहरूले खेल्ने सर्भिस कतार थियो। ओ सर्भिस कतारको कंट्रोभर्सी हो चुकी है गाइस, इधर कंट्रोभर्सी हो चुकी है, देख सकते हो आप लोग। कसले जित्यो 50 रुपियाँ? ओ त 3 जनाको टिमले 50 रुपियाँ जितिसकेको छ र 4 जनाको टिमले 50 रुपियाँ हारिसकेको छ। अब चाहिँ गेम चालु हुन्छ। सिटी गइसकेको छ भने फेरि
ओए बौला
पागल कुत्ता आजको हाम्रो नौटङ्गीवाला। या बाङ्गो लागेको छ यार। उतै लडाइँ भइसकेको छ, देख्न सक्नुहुन्छ ऊ पारी। मर है मर। ना ओए नालीभित्र गएर मर। बलमा हावा गइसकेको छ, मुखले भरिरहन्छ। कसको बल हो खासमा यो? तेरो? यसरी हो हावा भन्ने फेरि। कन्डिसन देख्न सक्नुहुन्छ बलको। ग्वालाया टिम हो खासमा भन्नुपर्दा चाहिँ यो भेर आइसकेका छन् र यिनको बल खेल्ने अब धेरै टाइम छैन है। सर्भिस हान्न लाग्छ, सर्भिस। फेरि नेटमा नै बल ढलिसकेको छ। मेरो चाहिँ के भन्छ यसलाई यता फर्काउने के भन्छ अरे?
सटर।
सटर गरिदिइसकेको छु।
सटर।
अरे सट हानिदिइसकेको छु, रिटर्न गरिदिइसकेको छु कि। तर बल झाडीमा मान्छे खाडीमा।
कोही फेरि, कोही फेरि।
होइन मान्छे।
मैले पारी पुर्याइदिइसकेको छु है बल। एउटा त्यहाँ बल
फेरि।
एउटाले बल हराउने छ त्यहाँ नेटको बल हो। अरे रहन्छ नि, हेर्नु गलगली गरिरहन्छ, गलगली हल्लिरहन्छ। आज सबभन्दा राम्रो खेल हुन्छ, विश्वको सबभन्दा राम्रो। ओ फाल्के छिटो सटर।
ल भाइ, ल भाइ, म खेल्छु।
अरे यार मेरो त छिटो खेल के। देख्न सक्नुहुन्छ राष्ट्रिय खेलाडीहरूलाई मलाई चाहिँ निकालिदिइसकेका छन्, खेल अलि धेरै राम्रो खेलिस् भनेर। त्यो चाहिँ म अलिक खेल्न चाहन्न, म चाहिँ अब घर जाने भइसकेको छ टाइम। रात पर्न लागिसकेको छ। यो चाहिँ अब यो नेपालको सबभन्दा ठुलो ग्राउन्डबाट बिदा हुने टाइम आइसकेको छ।
फाइनली गाइज यहाँ चाहिँ अब के भन्नु भन् त, भन् त।
यहाँ छर्गुरुहरू भेला भइरहेछन्।
फाइनल नेट पनि गयो। खोइ बोलाइहाल त। नेटको दशा, अरे नेट दशा यस्तो छ नेट नभएकोले।
चप्पल खेल्ने
दशा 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 दशा।
दशा दशा दशा।
फाल्तु बल।
सो गाइज मैले चाहिँ अहिले भिडियो एडिट गर्दै थिएँ, रातको 12 बजेको छ अहिले चाहिँ। एउटा चाहिँ एकदम खतरनाक गीत भेटिया छ, उनीहरू चाहिँ सुत्या र गीत चाहिँ
कडाइ हिलायो कडाइ।
केटाहरू चाहिँ अहिले 12 बजिसक्यो, त्यही पनि सुतेको छैन, मोबाइल चलाइरहन्छन्। के भन्छ?
यहाँ भलक कुरा आउँदैछ नि।
है ओइ
ओल्ला घोडा घोडाको ठ्याक्कै घोडा आयो एउटा।
देख्नुभयो, यही कारणले अहिलेसम्म निद नलाग्यो। हेर्नु त, म यहाँ यसरी पल्टाइछु, सुतेको छु भयो, यिनीहरू कहाँबाट डिस्टर्ब गरिरहन्छ, यिनीहरू सुत्नै दिन्न, निद लाग्छ यार।
एउटा
यहाँ फेरि एउटाले ओछ्यान बनाइरहन्छ, ऊ ढोका खोल्न तल यो पारीको वाइफाई चल्छ भयो, तेरो हेर्नुहोस् यो ढोका त बस्ने वाइफाई हेरिन्छ, वाइफाईले टिप्छ, मोबाइल हेरिन्छ, यस्तो गरिरहेको छ यसले। अनि यसले एडिट गर्ने यस्तो आवाज निकालिरहन्छ एडिट गर्ने बेला। झुल भित्र क्या झुल देखाएको छ नि। कता कहाँ घोडा भन्ने हुन्छ फेरि रातको 12 बजी नि घोडा भन्छ, कस्तो मान्छे यार यहाँ।
घोडा देख्यो त्यहाँ, घोडा हरायो।
अनि म मजाले सुतेको छु, मलाई सुत्नै दिएको छैन यिनीहरू, त्यही भएर मैले यहाँ तपाईँहरूलाई सेयर गर्न जाँदैछु, किनभने चाहिँ यसलाई यिनीहरूलाई पुलिस
ओल्ला गाइज हेर्नु त यता भनेको यहाँ घोडा ठ्याक्कै एडिट गरेर घोडा भेट्यो र।
कहाँ भेट्यो?
गुगलमा भेट्यो क्या।
गुगलमा
अँ।
गुगलमा घोडा त देखिन्छ नि त।
कहाँ त घोडा भनिन्छ रातको 12 बजी न।
नेटै उयो यार।
हे हो त।
हो त लोप्दै आउँछ।
गाइज वाइफाई ल्याउनु जाऊँ।
तपाईँको हातका खुट्टासँगै चल्दैन।
नगर के बोले हेर्नुहोस्, यो पारेको वाइफाईले टिप्छ यो।
चल्दै चल्दैन।
त्यही भएर रातिको 12 बजीसम्म अनलाइन बसेको छ।
गाइज, भित्ताको कान कहिले देख्नु भएको थियो? नदेखेको भए कान ठ्राएर हेर्नु यता।
कता?
आँखा ठ्राएर। भित्ताको कान।
यस्तै यार, नेटै चल्दैन यार।
फोकस हान्यो?
नहान्ने भन्ने कुरो हुन्छ।
सन्तान।
भित्ताको कान हुन्छ कि?
ओइ, यसले पनि युट्युब हेर्छु।
भित्ताको कान
हँ?
भित्रले पनि युट्युब हाले।
कसले?
सन्तान वीर गोर्खाली।
युट्युबको छन् त धेरै, म जस्ता मात्रै हुन्छन् भन्ने कुरो छ यहाँ। मेरा पछि लागेर सबै, अरे यस्तो त भन्नु मिल्ने भयो।
नेपाल।
यसलाई पनि भएको।
हँ? केटाहरूले रातको 12 बजी के जाति के जाति भन्नुहुन्छ, मलाई सुत्न दिए भयो। हेर्नुहोस्, यही कारणले मैले अहिलेसम्म नसुत्या 12 बजीसम्म।
तँलाई नसुत भन्ने कसले भनेको थियो?
र यिनले दिनदिनै यस्तै गर्छन् यिनीहरूले।
वल्लाबाट तेरो बाइक हेर त, वडामा कसले यहाँ हाल्दैछ। वल्ला सुन्तला पनि यस्तरी हुन्छ नि खुट्टा गरे। कपिराइट।
यसले फेरि गीत बजाएर हेर्छ, कपिराइट लाग्छ अब फेरि भयो। केटाहरूले मलाई बाँच्न त दिन्नन् कि फेरि।
शिक्षाको महत्त्व, शिक्षा बिना काम हुँदैन, काम बिना पैसा हुँदैन, पैसा बिना गर्लफ्रेन्ड हुँदैन।
रात भयो, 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 यो कपिराइट लाग्छ।
शिक्षाको महत्त्व, शिक्षा बिना काम हुँदैन, काम बिना पैसा हुँदैन, पैसा बिना गर्लफ्रेन्ड हुँदैन, गर्लफ्रेन्ड बिना बच्चा हुँदैन।
बच्चा बिना एक्लै पर्छौ। अनि तल के लेखेको छ यहाँ?
अनि भोको हुन्छ मर्छौ।
यो के लेखेको?
हुँदैन, भएपछि।
भएपछि हामी हुन्छ यो। भयो, यो भनेको?
हामी एक्लै एक्लै भएपछि हामी डिप्रेसनमा जान्छौँ।
भएपछि। यो तल, तल, तल।
के?
यो माथिको। हामी एक्लै भएपछि डिप्रेसनमा हुन्छौँ। डिप्रेसन भएपछि हामी पागल हुन्छौँ। पागल भएपछि हामी के हो फेरि? उटपट्याङ हुन्छौँ। हामी उटपट्याङ हुन्छौँ, काम गर्छौँ। उटपट्याङ काम गरेर पछि हाम्रो मृत्यु हुन्छ। तेरी माथि चोरी लगे, चोरी लगे, शिक्षाको महत्त्व एक्लोपन हुन्छ ल्याएको छ।
के हो?
रातको 12 बजेमा शिक्षाको महत्त्व पर्ने व्यक्तिलाई के भनिन्छ?
शिक्षा।
आँखा दुखी।
आँखा अलिक खुलिआएको छैन कि?
गाइज, मलाई चाहिँ यहाँ अब चैनसँगको निद आएन। हँ? हामीसँग अहिलेसम्म केटीसँग कुरा गरेर मलाई यही सुन्ने छैनन्। यस्तो गर्ने। तर फेरि राति उठ्लान् कि अरू फेरि यो घरमा के भयो भन्न।
अब गेम खेल्नु।
देख्नु मैले भने होइन, म जाने बित्तिकै त केटीसँग कुरा गर्ला नि।
एनएसटी क्विन भन्ने दिएको।
हो, देख्नुभयो, क्विन भन्ने हुन्छ नि। यिनले गोजीले काम गर्लान्, हेर्नुहोस् है। यिनले गोजीले काम गर्ला नि, राति म जाने बेला कसलाई क्विन भन्नुहुन्छ नि। यहाँदेखि ढोका लगाऊ है, म पटक गइयो। ओ, काइ, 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 काइ। कुत्ताहरू। मुसाका चल्ला चाल गरिरहन्छन्। यस्तै गर्ने चाल गर्छन् मुसाका चल्ला पनि। यता देख्नुहुन्छ लाइट रातिको भारी यता बजारतिरको भ्यू हो क्या। यो यता भन्छ छाप वाप गाउँ। ओइ ढोका लगाइहाल्दिनँ।
सोल्टी मार्दै मार्दै गयो जमाना।
मुसाको चल्लाले ढोका लगायो। हामी चाहिँ अब अर्को रुममा हो। अहिले चाहिँ भ्लग यति नै हुन्छ, धेरै डिस्टर्ब नगरौँ, भोलि बिहान फेरि स्टार्ट गरौँ ल।